बुद्धहरू पनि जन्मिएको यस पवित्र स्थल नेपाल, त्यसमा पनि लुम्बिनी जहाँ शाक्यमुनि भगवान बुद्ध जन्मनुभयो, त्यो ठाउँमा हाम्रो एउटा पहिचान, हाम्रो एउटा चिनाउने मौका सहित उहाँहरू गर्वका साथ पैदल यात्रा गर्दै यहाँ आइपुग्नु भएको छ। यस पैदल यात्रामा यहाँहरूले पनि यस कार्यक्रमलाई विश्व शान्तिको लागि, विश्वमा सबै शान्ति फैलियोस्, सबै शान्तिकै कामना गर्छौँ। हामी अशान्त कोही पनि हुन चाहँदैनौँ। हामी सुख नै चाहन्छौँ, शान्त नै चाहन्छौँ। भगवान बुद्धले पनि यही मनुष्यहरूको एउटै मात्र उद्देश्य भनेको दुःखबाट मुक्त हुनु हो। दुःख कसैलाई पनि मन पर्दैन, त्यसैले यो दुःखबाट सबै मुक्त होस् भन्ने हेतुले थाइल्यान्डका भिक्षु सङ्घ, विशेष गरिकन थाइल्यान्डको लय प्रोभिन्समा रहेको वाट थाम्पायाईका विहार प्रमुख आचान सुफित भन्तेज्यूको नेतृत्वमा त्यहाँबाट पैदल यात्रा गर्दै बर्मा, भारतको पूर्वी प्रान्त आसाम, त्रिपुरा हुँदै हिजो गोलमा राजा बुद्ध विहारमा आइपुगेको छ। उहाँहरूलाई हामीले बागमतीमा गोलमा राजा बुद्ध विहारले स्वागत गरेर उहाँहरू अहिले 25 जना माथि जङ्गलमै बस्नु भएको छ। गोलमा राजा बुद्ध विहार यहाँहरूलाई थाहा छ, जङ्गलभित्र छ, त्यहाँ हुनुहुन्छ र आज पनि त्यहीँ बस्नुहुन्छ र भोलि बिहान हामी त्यहाँबाट बिहान 7 बजे यात्रा गर्नेछौँ र यात्रा गर्दै 11 बजे यहाँको स्थानीय साथीहरूले यहाँको शहीद पार्कमा भोजनको व्यवस्थापन गर्नुभएको छ। हामी 11 बजे त्यहाँ आइपुग्छौँ र यहाँबाट फेरि भोजन पछाडि हामी निजगढसम्म पुग्ने योजना छ। त्यस पछाडि प्रत्येक दिन हामी 25 देखि 30 किलोमिटर यात्रा गर्छौँ र भोलि हामी निजगढ, पर्सि अमलेशगञ्ज र त्यस्तै हुँदै 29 गते चाहिँ हामी हेटौडा पुग्नेछौँ। त्यस पछाडि 1 गते हेटौडाबाट हिँडेर जलबिरे, त्यस पछाडि लोथर हुँदै हेटौडा नारायणघाट पुग्नेछौँ। यसरी प्रत्येक दिन हामी 30 किलोमिटरको यात्रा गर्नेछौँ।